म आज कृष्ण जन्माष्टमीको दिन चाहिँ यो महायज्ञमा आएर कृष्णको गीत गाएर नचाएर चाहिँ भक्तजनहरू त्यस्तोलाई हान्नु पर्दैन कि एउटा राम्रो आफूले काम गरेर होइन, आफू जुन काममा लागेको छ त्यो कामलाई चाहिँ एकदम भित्रीदेखि लाएर अगाडि बढ्ने हो भने चाहिँ एक दिन हेरेको हेरै हुन्छ कि। आफ्नो कामलाई चाहिँ छोड्नु भएन, आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्मलाई छोड्नु भएन। हरेक मान्छेको दुश्मन हुन्छ, तपाईँहरूको पनि दुश्मन हुन्छ, तपाईँ मिडियामा पनि दुश्मन हुन्छ। यसको भ्युज त्यति गयो, मेरो गएन, किन दुश्मनी त हो नि होइन। त भगवान्को लागि कहीँ चाहिँ एम्बुलेन्स किन्नको लागि, कहीँ चाहिँ स्वास्थ्य बन्नको लागि अथवा कुनै स्वास्थ्य चौकीहरू बन्नको लागि छ भने म फ्रीमा पनि जान्छु, किनकि आफ्नो आफ्नो हुन्छ नि। उहाँहरूले यत्रो पैसा कमाउनुहुन्छ हामीलाई बोलाएर, अनि तपाईँले त्यो पैसा के गर्नुहुन्छ? आफै गाडी किनेर हिँड्नुहुन्छ, घर बनाउनुहुन्छ, त्यो त राम्रो होइन। राम्रो गर्नुपर्छ होइन, राम्रो विचारमा हिँड्नुपर्छ, कुविचारमा हिँड्नुहुन्न। एक दिन न एक दिन त्यो नराम्रो हुन्छ भन्ने लाग्छ।
2067 सालमा भएको भुवनेश्वरी बासुकी चौरमा भएको महायज्ञ महाराजश्रीले कथाकारको रूपमा हुनुहुन्थ्यो र त्यो बेलाबाट 67 सालबाट जोडिनुभएका भक्तहरू अहिले पनि।
पछिल्लो समय पशुपति नआएको कति समय भएको थियो? हुन त केही दिन अगाडि आउनुभएको थियो, त्योभन्दा बिचमा ग्यापमा?
त्योभन्दा अगाडि मेरो छोराको र मेरो बर्थडेमा आएको थियो। महाकाल मन्दिरमा चाहिँ हामीले छोराको र मैले हामीले चाहिँ 1 लाख रुपियाँ चाहिँ यहाँ डोनेट गरेर सबै चाहिँ जति पनि यहाँ पशुपति क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाना खुवाएको थियौँ हामीले। त्यस पछाडि म बाहिर गएँ। अनि त्यसपछि अस्ति एउटा दुःखद घटना, मेरो समीक्षा दिदीको चाहिँ ससुरो बुवा बित्नु भएको थियो, त्यतिखेर आएको थिएँ। त्यो फोटो पनि भाइरल भइरहेको थियो, त्यतिखेरै चाहिँ लिएको फोटो। अनि यहाँ महायज्ञको लागि चाहिँ मैले पहिल्यैदेखि आउन सोचिरहेको थिएँ र टाइम अलिकति सेड्युल मिलिरहेको थिएन। अनि मिलाएर आज कृष्ण जन्माष्टमीको दिन हाम्रो नयाँ हाम्रो गीत कृष्णको गीत पनि भएको हुनाले यतिखेर जाँदा चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ म आज कृष्ण जन्माष्टमीको दिन चाहिँ यो महायज्ञमा आएर कृष्णको गीत गाएर नचाएर चाहिँ भक्तजनहरू सम्पूर्ण चाहिँ यहाँको सङ्कल्पहरूलाई पनि नचाएर सबैजनालाई जो खुसी बनाइयो भन्ने लाग्छ।
अब जस्तो दुर्गेश थापा भन्ने बित्तिकै नाम होइन ब्रान्ड हो भन्नुहुन्छ तपाईँ होइन, र विभिन्न ठाउँमा गीतहरू चाहिँ दुश्मन हेरेको हेरै, अब गाँजा खाएको कसले अथवा गीतहरू पनि धेरै छन् तपाईँका। आजको स्टेजमा तपाईँले ह्रस्व दीर्घमा समावेश कृष्णको गीत गाउनुभयो होइन?
एउटा चाहिँ एउटा भजन पनि निकालौँ होइन, अब कतै गएको बेलामा भजन गाउँदाखेरि अझै हुन्छ नि, नाचौँ नाचौँ खालको भजन निकाल्न मन छ।
हेरौँ अब छिटो।
अब जस्तो अघि त्यहाँ हाम्रो विजय कृष्णमूर्ति महाराज जो यहाँको सङ्कल्पकर्ता हुनुहुन्छ, मानव सेवा फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, उहाँलाई एउटा अनाउन्समेन्ट भन्नुभएको थियो कि दुश्मन हेरेको हेरै चाहिँ महाराजलाई मिले जस्तो छ, किनकि उहाँका दुश्मन चाहिँ हेरेको हेरै भइरहेछन्, यो गीत मिले जस्तो भन्नुहुन्थ्यो होइन। तपाईँको दुश्मन पनि धेरै थिए, तपाईँलाई पनि मिल्ने, महाराजलाई पनि मिल्ने, धेरैले मिल्दो रहेछ क्या।
यो सबैलाई मिल्छ, त्यही भएर नै सबैले मन पराएर नै यति छोटो समयमा होइन अब यति धेरै भ्युज होइन, यति धेरै माया, किनकि हरेक मान्छेको दुश्मन हुन्छ, तपाईँहरूको पनि दुश्मन हुन्छ, तपाईँ मिडियामा पनि दुश्मन हुन्छ, यसको भ्युज त्यति गयो मेरो गएन किन, दुश्मनी त हो नि होइन। त्यो भएको हुनाले दुश्मनलाई चाहिँ मेरो विचारमा चाहिँ अब हुन्छ नि अब कुनै रिस राग नगरिकन होइन, कुनै चाहिँ अब तपाईँको हुन्छ नि अब त्यस्तोलाई हान्नु पर्दैन कि, एउटा राम्रो आफूले काम गरेर होइन, आफू जुन काममा लागेको छ त्यो कामलाई चाहिँ एकदम भित्रीदेखि लाएर अगाडि बढ्ने हो भने चाहिँ एक दिन हेरेको हेरै हुन्छ कि। आफ्नो कामलाई चाहिँ छोड्नु भएन, आफ्नो काम, आफ्नो कर्म, आफ्नो धर्मलाई छोड्नु भएन, मिलेर जाँदा राम्रो लाग्छ हरेक कुराहरू। किन के को लागि दुश्मन गर्ने, दुई दिनको जिन्दगी हो होइन, एक दिन आज मऱ्यो भोलि दुई दिन हो। त्यो भएको हुनाले सबैसँग मिलेर जाउँ, सबैसँग होइन हाँसेर जाउँ, सबैसँग एउटा कुरा उसको राम्रो बन्न पायो, उसको राम्रो भइदियोस् होइन, उसको राम्रो भइदिएपछि म अभियसली राम्रो हुन्छु, सफल हुन्छु।
अब यति बेला चाहिँ तपाईँको जस्तो तपाईँ त हाई हुनुहुन्छ भनेको जसले पनि खोजिरहेको छ नि त होइन, यति बेला त अब खासै दुश्मन छैन कि झन् बढाएको छन् होला त?
यस्तो हुन्छ अब त्यो भन्ने कुरै हुँदैन नि होइन, अब दुश्मनले म दुश्मन हुँ भनेर आउने कुरा पनि हुँदैन। र सकेसम्म चाहिँ अब दुश्मनी नगरेकै राम्रो लाग्छ मलाई, मिलेर जाँदा राम्रो लाग्छ हरेक कुराहरू। किन के को लागि दुश्मन गर्ने, दुई दिनको जिन्दगी हो होइन, एक दिन आज मऱ्यो भोलि दुई दिन हो। त्यो भएको हुनाले सबैसँग मिलेर जाउँ, सबैसँग होइन हाँसेर जाउँ, सबैसँग एउटा कुरा हुन्छ नि। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लाइफमा फलानु यस्तो थियो भन्नु र फलानु यस्तो थियो यार भन्नुमा धेरै फरक हुन्छ क्या। फलानु यस्तो थियो यार भन्नुमा र फलानु यस्तो थियो भन्नुमा, त्यही भएर फलानु यस्तो थियो यार भन्नुमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म आफू पनि त्यस्तै हो।
अहिले चाहिँ पछिल्लो केही वर्ष यता चाहिँ दुर्गेश थापा एकदमै परिवर्तन हुनुभएको हो स्वभावदेखि सबै कुराले।
समय, साथीभाइ होइन, हरेक कुराले चाहिँ मान्छेलाई चाहिँ पाकोपन बनाउँछ अरे के। तपाईँको चाहिँ अब एउटा चाहिँ अब म एउटा चाहिँ अब हुन्छ नि मेरो आफ्नै किसिमको लाइफ छ होइन। अब एउटा 30देखि अब माथि गइसकेपछि मान्छे चाहिँ अब लाइफलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने अथवा कसरी चाहिँ दर्शकको मान्छे अब अरूसँग चाहिँ कसरी प्यारो हुने भन्ने हुन्छ कि। अब अहिले चाहिँ मलाई त्यस्तो हुन्छ नि अब कसरी चाहिँ अरूको प्यारो बन्न सकिन्छ जस्तो मात्रै लाग्छ क्या दिमागमा होइन। उसको राम्रो बन्न पायो, उसको राम्रो भइदियोस् होइन, उसको राम्रो भइदिएपछि म अभियसली राम्रो हुन्छु। र हामीले राम्रो गर्नुपर्छ होइन, राम्रो विचारमा हिँड्नुपर्छ, कुविचारमा हिँड्नुहुन्न, एक दिन न एक दिन त्यो नराम्रो हुन्छ भन्ने लाग्छ।
जस्तो अब रिसेन्ट कुराकानी गरौँ न, अस्ट्रेलिया टुर भर्खरै सक्नुभयो नि त होइन, अस्ट्रेलियामा हामी हेलिकप्टरमा पनि गएको देखिरहेका थियौँ, तपाईँ जहाँ पनि हेलिकप्टर पुगिहाल्नुहुन्छ स्टेजसम्म होइन। कस्तो रह्यो अस्ट्रेलिया टुर, कति समय र एउटा जनगुनासो के भन्ने त्यसलाई अब क्वेसन भन्ने कि एउटा तपाईँ अलिक महँगो हुनुहुन्छ भनेको जो पाइ त्यसले स्टेजमा बोलाउनु नसक्ने भयो अहिले दुर्गेश थापाले भन्छन्, किनकि हेलिकप्टरै ल्याउनु पर्ने भयो, अलिक खर्चिलो हुने भयो, करोडौँ लाग्ने हो भन्ने भयो।
जस्तो म मेरो चाहिँ के हुन्छ भने कुनै ठेकदारले अथवा कुनैले चाहिँ आफ्नो व्यक्तिगतको लागि गर्छ भनेपछि म अवश्य लिन्छु होइन, मेरो चार्ज लिन्छु। यदि तपाईँले चाहिँ कुनै मानव सेवाको लागि कुनै चाहिँ अब जस्तो यहाँको लागि भयो होइन, जस्तो भगवान्को लागि कहीँ चाहिँ एम्बुलेन्स किन्नको लागि, कहीँ चाहिँ स्वास्थ्य बन्नको लागि अथवा कुनै स्वास्थ्य चौकीहरू बन्नको लागि छ भने म फ्रीमा पनि जान्छु। किनकि आफ्नो आफ्नो हुन्छ नि, उहाँहरूले यत्रो पैसा कमाउनुहुन्छ हामीलाई बोलाएर, अनि तपाईँले त्यो पैसा के गर्नुहुन्छ त? आफै गाडी किनेर हिँड्नुहुन्छ, घर बनाउनुहुन्छ, त्यो त राम्रो होइन नि त। त्यो भएको हुनाले त्यो पैसा ल्याएर मैले पनि त दुःखी गरिबलाई पनि त गरिरहेको छु नि त कति ठाउँमा होइन, मैले आफूले सक्दो अब गरिरहेको छु। त्यो भएको हुनाले अब मेला महोत्सव अथवा इभेन्ट हेरेर हुन्छ, कोही कसैले अब राम्रो कामको लागि गरेको छ भने म फ्रीमा पनि गएर गरिरहेको हुन्छु।
भनेको तपाईँ व्यावसायिक काम गरेकालाई त्यही अनुसार गर्नुहुन्छ, जस्तो आज यहाँ आइदिनु भयो नि त आफ्नो मनले आइदिनु भयो त्यसरी गर्नुहुन्छ। कसैले तपाईँलाई ल यस्तो यस्तो छ दुर्गेशजी समाजसेवाको लागि हामी कार्यक्रम गरिरहेको छौँ भने त्यहाँ लचकता बन्नुहुन्छ।
हाम्रो माया बहिनीको नि कति अब अपाङ्ग उमा चाहिँ प्रोग्राम भइरहेको हुन्छ होइन संस्थामा, अनि मलाई बोलाउनु चाहिँ म गइरहेको हुन्छु फ्रीमा, अथवा अरू अरू प्रोग्रामहरूमा पनि म यतिकै पनि गइरहेको हुन्छु। तर उनीहरूले व्यवसाय आफ्नो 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 प्रफिटको लागि गर्छ भने त्यो चाहिँ मैले पनि आफ्नो चार्ज चाहिँ लिनुपर्ने हुन्छ।
जस्तो तपाईँले जो अहिले मैले भने नि अहिलेको कुरामा क्लियर चाहिँ भनेको तपाईँ त्यो व्यावसायिक कामका लागि पनि अलिक धेरै महँगो हो तुलनात्मक हिसाबमा।
त्यस्तो महँगो होइन, मैले पनि मेरो पनि भाइहरू छ, मेरो भाइहरूलाई पनि अब राख्नु पर्यो होइन, अब मेरो फ्यामिली पनि पाल्नु पर्यो होइन। कहिलेकाहीँ अब कतै जाँदाखेरि अब केही देख्छु, उहाँहरूलाई पनि डोनेट गर्नै पर्यो होइन, जाँदाखेरि हरेक कुराहरू हुन्छ।
अब त्यो भएको हुनाले अब खासै महँगो जस्तो लाग्दैन। अब विदेशी कलाकार आउँदाखेरि 4 करोड 5 करोड लिन्छन्, हामीले त 4-5 लाख ठुलो कुरै होइन नि त्यो त।
जस्तो अब आजको कुराकानी गरौँ न, महायज्ञमा आउनुभयो, मानव सेवा फाउन्डेसनले भक्तपुर र ललितपुर आश्रम निर्माणका लागि यो काम गरिरहेको छ।
आश्रम
51 दिनको यो महायज्ञ आज एक महिना सकिएको छ होइन, तपाईँलाई कस्तो लाग्यो कि आज यो कार्यक्रम आयो?
राम्रो काम हो होइन, यो कार्यक्रम राम्रो छ भनेर आयो मैले होइन। अब यो राम्रो नभएको भए आफ्नो स्वार्थको लागि होइन, अथवा ऊ हुन्थ्यो अभियसली मैले चार्ज लिन्थेँ होला। एउटा मानव सेवा खोल्नु भनेको त not a joke होइन, एउटा चाहिँ राम्रो काम हो नि त, यो पुण्य काम हो नि त। त्यो भएर यो पुण्य काममा मैले पनि आएर एउटा गीत गाएर होइन, हाम्रो के अरे भक्तजनहरूसँग नाचेर राम्रो हुन्छ भने म आउँछु भनेर मैले नै आफै प्रस्ताव राखेर आएको हो।
अब युके कहिले जाँदै हुनुहुन्छ अथवा कुन कुन देश जाँदै हुनुहुन्छ?
युके चाहिँ यो सेप्टेम्बर 4बाट चाहिँ हाम्रो युकेको टुर सुरु हुँदैछ, त्यसपछि युएसए, क्यानाडा, त्यसपछि युरोप, जस अब अलमोस्ट जति पनि नेपाली हुनुहुन्छ जुन जुन ठाउँमा, त्यहाँ चाहिँ अब जतिले इन्भाइट गर्नुभएको छ त्यो ठाउँमा चाहिँ आउँदैछु।
Okay, thank you so much यो समयका लागि। तपाईँ विशेष गरी यहाँ आइदिनु भयो समय छुट्याएर, किनकि तपाईँको व्यस्तताको बावजुद पनि सँगसँगै अहिले यहाँ महायज्ञलाई पनि यति धेरै समय दिनुभयो र अन्तर्वार्तालाई समय दिनुभयो, त्यसका लागि धन्यवाद।
Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई यो दुई चार शब्द बोल्न दिनुभएकोमा होइन। र त्यही हो, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्ने हो। मैले आफ्नो सक्दो सहयोग गरेको छु अब मानव सेवामा, जुन अहिले चाहिँ पशुपति महायज्ञमा चाहिँ लगाइरहेको छ 51 दिन। तपाईँहरू पनि आएर होइन आफ्नो चाहिँ आफूले मनमा लागेको होइन, अब एक थुकी सुकी हजार थुकी नदी भने जस्तो होइन, जति जति सकिन्छ आफ्नो घाँटी हेरेर हात मिल्ने हो। त्यो भएको हुनाले आएर सहयोग गर्नुहोस्, मानव सेवा चलाउँ होइन, सबैको राम्रो हुन्छ। पशुपतिनाथको। Thank you so much.